नमस्कार, आज हामी our past अन्तर्गत lesson 6 political events from 2046 to 2062 सम्मको है, विक्रम सम्वत 2046 सालदेखि 2062 सालसम्मको राजनीतिक घटनाक्रमलाई हामी हेर्न गइरहेका छौँ। जनआन्दोलन फर्स्ट, पहिलो जनआन्दोलन जब सक्सेस भयो 26 चैत्र 2046 मा पोलिटिकल पार्टिजहरूले मात्र होइन, स्थानीय जनताहरूले विजय उत्सव मनाए, जुन 49 डेज लङ स्ट्रगल थियो, 49 दिनसम्म लामो सङ्घर्ष पश्चात। तत्पश्चात interim government was formed under the premiership of Krishna Prasad Bhattarai on 6th Baisakh 2047, including the minister from different parties. तत्काल अन्तरिम सरकारको गठन भयो 2047 साल वैशाख 6 गते। नेपाली काङ्ग्रेस लगायत अरू अरू दलका मन्त्रीहरूलाई पनि समाहित गरेर गरियो र यो सरकारले एउटा संवैधानिक रिफर्म कमिसन, अब कन्स्टिट्युसनल सजेसन कमिसनको गठन गर्यो विश्वनाथ प्रसाद उपाध्यायको संयोजकत्वमा। र उक्त कमिसनले, उक्त आयोगले 2047 Constitution of the Kingdom of Nepal, Nepal अधिराज्यको संविधान 2047 भन्ने एउटा संविधानको खाका प्रस्तुत गर्यो, जसलाई किङ वीरेन्द्रले 2047 अश्विन 23 मा प्रोक्लेम गरे। त्यही भएर असोज 23 गतेलाई संविधान दिवसको रूपमा मनाइन्थ्यो अलिक पहिला। त्यसको लगत्तै 2048 वैशाख 29 मा एउटा आम निर्वाचन भयो। आम निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो। 205 सिटमा 122 सिट्सहरू नेपाली काङ्ग्रेसले एक्लैले जितिसकेपछि पार्लियामेन्टमा नयाँ सरकारको गठन गरियो। नयाँ सरकार गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा, तर काङ्ग्रेसभित्रको आन्तरिक कन्फ्लिक्टले गर्दा त्यो सरकार पनि लङ टर्म टिकेन र गिरिजा प्रसाद कोइरालाले मध्यवर्ती चुनाव गराएर राजीनामा दिएर त्यसपछि मध्यवर्ती निर्वाचन भयो, mid term election 2051 Kartik 29 मा। र कुनै पनि पार्टीले स्पष्ट बहुमत, कुनै पनि पार्टीले बहुमत प्राप्त नगरिसकेपछि नेकपा एमालेका तर्फबाट मनमोहन अधिकारीले अल्पमतको सरकारको नेतृत्व गरे। तर त्यो सरकारलाई पनि अविश्वासको प्रस्ताव मार्फत 9 महिनामै ढालियो र त्यसपछि शेरबहादुर देउवा देशको प्रधानमन्त्री भए। त्यो सँगसँगै अन 1 फाल्गुन 2052 मा नेकपा माओवादीले देशव्यापी रूपमा सशस्त्र युद्धको थालनी गर्यो, जनयुद्धको थालनी, जुन रुकुम र रोल्पाको दुर्गम गाउँबाट थालनी गरिएको थियो र पछि देशव्यापी रूपमा माओवादी आन्दोलनले एक किसिमको स्थान ओगटिसकेको थियो। र 2056 वैशाख 20 र जेठ 3 गतेको दिन संसदीय चुनाव निर्वाचन भयो। संसदीय निर्वाचनमा कृष्णप्रसाद भट्टराईले संसदीय निर्वाचनपछि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा एउटा गभर्मेन्ट गठन गरियो। कृष्णप्रसाद भट्टराईले 5 चैत्र 2056 मा गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री हस्तान्तरण गरे। गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री दिए र त्यसपछि किङ वीरेन्द्रको 2058 जेठ 19 मा, 2058 जेठ 19 मा वीरेन्द्रसहित सपरिवारको हत्या गरियो। त्यसबेला देशमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए र उनले पनि पछि राजीनामा दिन बाध्य भए र शेरबहादुर देउवा देशको प्रधानमन्त्री फेरि शेरबहादुर देउवा नियुक्त गरे। र 8 जेठ 2059 मा किङ ज्ञानेन्द्रले फेरि पार्लियामेन्टलाई डिजल्भ गरिसकेपछि शेरबहादुर देउवाकै रिकमेन्डेसनमा डिजल्भ गरियो र आफ्नो सत्ताको पावर जति सबै किङ ज्ञानेन्द्रले आफ्नो हातमा लिए।
18 असोज 2059मा र लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापालाई पालै पालो प्रधानमन्त्रीको रूपमा अगाडि राखियो र प्रधानमन्त्री भए। त्यसपछि again he was compelled to reappoint Sher Bahadur Deuba as the prime minister on 21st Jeth 2061। चौतर्फी आलोचना, चौतर्फी दबावका बावजुद शेरबहादुर देउवालाई पुनः प्रधानमन्त्रीमा नियुक्त गरियो र त्यसको 8 महिनापछि किङ ज्ञानेन्द्रले क्याबिनेटलाई डिजल्भ गरिदिए। क्याबिनेट नै डिसमिस्ड गरिसकेपछि 19th Magh 2061मा शेरबहादुर देउवालाई असक्षम प्रधानमन्त्रीको उपमा दिएर उनले पार्लियामेन्ट्री सिस्टम आफ्नै हातमा लगे, किनभने प्रधानमन्त्री शेरबहादुर देउवाले संसदीय निर्वाचन पनि गराउन सकेन र देशमा शान्ति सुरक्षा पनि, restore peace in the country, PEASE peace छ, PSE piece हुनुपर्ने ठाउँ पिस देशमा लागू गराउन सकेनन् भनेर उनलाई असक्षम प्रधानमन्त्रीको रूपमा घोषणा गरे। र त्यसपछि जुन डिजल्भ गरिएका पार्लियामेन्ट्री पार्टिजहरू थिए, संसदीय दलहरूले, सबै दलहरू एक ठाउँमा आएर seven parties formed an alliance and launched demonstration against the active role of the king in politics। राजनीतिमा, नेपाली राजनीतिमा गरिएको हस्तक्षेपको विरुद्धमा सात दल र सात दलले एउटा अलायन्स गरिए र त्यो सँगसँगै 2062 मङ्सिर 7thमा नेकपा माओवादीलाई, जुन युद्धरत थियो, नेकपा माओवादीलाई पनि हातमा लगेर 12 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरियो, जसले नेपालमा जनआन्दोलन सेकेन्डको इनागुरेसन गर्ने पर्याप्त अथवा प्रशस्त वातावरणको रूपमा आफूलाई अगाडि बढायो। र a country wide people's movement was launched। त्यही वर्ष 24 चैत्रको दिनमा देशव्यापी रूपमा जनआन्दोलन, दोस्रो जनआन्दोलनको उद्घोष गरियो। हरेक तह तब्काका मान्छेहरू आए। डाक्टर, नर्स, इन्जिनियर, पाइलट लगायत सिभिल सर्भेन्ट, सरकारी सेवाका मान्छेहरू पनि आएर जनआन्दोलनलाई सघाउ गरे। The government made several attempts to suppress the movement but couldn't get success। गभर्मेन्टले अनेकौँ प्रयास गर्यो, राजतन्त्रले अनेकौँ प्रयास गरिसके पनि जनआन्दोलनलाई दबाउन सकेन। Finally more than 2 dozen people were killed। 2 दर्जनभन्दा धेरै मान्छेहरू शहीद बने र 19th डेमा, जनआन्दोलन भएको 19 दिनपछि 11th वैशाखमा किङ ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै दिए भनेर एउटा शङ्खघोष गरे, उद्घोष गरे। People's democracy to the peoples है, जनताको जुन डेमोक्रेसी थियो, ल जनतालाई नै भयो भनेर 2063 वैशाख फर्स्टमा किङ, वैशाख 11thमा किङ ज्ञानेन्द्रले उक्त घोषणा गरिसकेपछि देशमा पुनः लोकतन्त्रको आगमन गयो। लोकतन्त्रको आगमन अहिलेसम्म कन्टिन्यू रहेको छ। केही महत्त्वपूर्ण तिथिहरूलाई, मितिहरूलाई यसरी लेखिएको छ, हेरौँ त। 6 वैशाख 2047मा के भयो? कृष्णप्रसाद भट्टराईको संयोजकत्वमा, कृष्णप्रसाद भट्टराईको प्राइम मिनिस्टरसिपमा 11 क्याबिनेट मेम्बर्सहरू गठन गरियो। 16th Jeth 2046मा formation of constitutional reform गठन गरियो। अनि 23rd Kartik 2047मा आएर किङ वीरेन्द्रले अनाउन्स गरे कि देशको नेपाल अधिराज्यको संविधान 2047 भनेर अनाउन्स गरे। मासतिर छ यो 2047 जेठ 16th हुनुपर्ने, अन्यथा भएको छ। 2047 जेठ 16th छ, त्यसलाई ध्यान दिनुहोला। र 29th वैशाख 2048मा आएर पहिलो आम निर्वाचन भयो र गिरिजा प्रसाद कोइराला पहिलो आम निर्वाचनपछि प्रधानमन्त्री भए। अनि 2051 कार्तिक 29मा मिड टर्म इलेक्सन भयो, मध्यावधि चुनाव भयो र 2051 मङ्सिर 13thमा, 2051 मङ्सिर 13thमा प्रधानमन्त्री मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको सरकार गठन गरियो र भाद्र 25 2052मा शेरबहादुर देउवाको नेतृत्वमा अर्को सरकार गठन गरियो। 2052 फागुन फर्स्टमा आएर नेकपा माओवादीले देशव्यापी रूपमा जनयुद्धको आयोजना गरियो। 20th Baisakh and 23rd Jestha 2056मा आएर किङ जेनरल इलेक्सन गठन, के अरे, पार्लियामेन्टको जेनरल इलेक्सन गरियो। 2058 जेठ 19मा नारायण हिटी राजदरबारमा हत्याकाण्ड गरियो। 2061 माघ 19मा किङ ज्ञानेन्द्रले सबै स्टेट अथोरिटी आफ्नो हातमा लगे र 2062 मक्सिर 7मा 12 पोइन्ट एग्रिमेन्ट गरियो र यसरी 2046 to 2062सम्मको पोलिटिकल इभेन्ट्सलाई यसरी प्रस्तुत गरिएको छ। भोलि हामी 2062 63देखि अहिलेसम्मको पोलिटिकल इभेन्ट्सको बारेमा पढ्नेछौँ। नमस्कार।